श्रावण महिना चाहिँ भगवान शिवजीको महिना त्यही भन्ने गरिया छ, हो कि होइन? हो बिन्दा दिदी त्यही भन्ने गरिया छ हो? हजुरहरू सबैले त्यही भन्ने गरिया छ हो? श्रावण महिना चाहिँ भगवान शिवजीको महिना भनेर हो, त्यही सिकाएको छ, त्यही भन्नु परिहाल्यो। मैले सोध्ने गरिया छु कि त्यसो भए असार चाहिँ कसको महिना त? त्यो चाहिँ कसको महिना भन्नुहोस् त? श्रावण मात्रै शिवजीको महिना हो भने असार चाहिँ कसको महिना त? जेठ कसको महिना भन्नुहोस् त? वैशाख कसको महिना? अब आउने भदौ कसको महिना? असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन सहित के ती महिना चाहिँ शिवजीको होइन र? हामी के भन्छौँ भने श्रावण चाहिँ भगवान शिवजीको महिना भन्छौँ। म चाहिँ सोध्ने गरिरहेको छु, त्यसो भए असार चाहिँ कसको महिना त भनेर मैले चाहिँ सोध्ने गरिरहेको छु, त्यसो हो भने त्यो भाद्र चाहिँ कसको महिना हो भनेर। सबै उहाँकै महिना हो। तर हामी श्रावण महिनामा चाहिँ विशेष किन शिवजीको भक्ति गर्छौँ, यसको विज्ञान छ। हेर्नुहोस्, यो सबै विषय हाम्रो मनसँग सम्बन्धित छ। बुझिबक्सेला शास्त्रमा जति पनि व्याख्या भएका विषयहरू छन्, यो सबै विषय हाम्रो मनसँग सम्बन्धित छ। अब भगवान सूर्यदेव ध्यान दिनुहोला, वैशाख महिनाभरि मेष राशिमा बस्नुहुन्छ, जेठ महिनाभरि वृष राशिमा बस्नुहुन्छ, आषाढ महिनाभरि मिथुन राशिमा बस्नुहुन्छ, श्रावण महिनाभरि कर्कट राशिमा बस्नुहुन्छ। भगवान सूर्यदेव एक एक महिनामा एउटा राशिमा सर्नुहुन्छ, तर चन्द्रदेव चाहिँ हरेक 2.5 दिनमा एउटा राशि बदल्नुहुन्छ। उहाँले 5 दिनमा दुईटा राशिमा बस्नुहुन्छ। त्यसै गरी बृहस्पति गुरु उहाँ एक वर्षमा मात्रै उहाँले राशि परिवर्तन गर्नुहुन्छ, एक वर्षसम्म एउटै राशिमा बस्नुहुन्छ। अब यसको विज्ञान के हो बुझिबक्सेला भयो नि, भगवान सूर्यदेव अहिले यो श्रावण महिनाभरि कर्कट राशिमा बस्नुभएको छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो। चन्द्रमालाई भगवान शिवजीले शिरमा धारण गर्नुभएको छ। चन्द्रमा हजुर हाम्रो मनको कारण हो, ध्यान दिनुहोला। चन्द्रमा मनको कारण हो, कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो। भगवान शिवजीले चन्द्रमालाई शिरमा धारण गर्नुभएको छ। चन्द्रमा मनको कारण हो। अब यो श्रावण महिना कुन ऋतु हो भन्नुहोस् त? श्रावण महिनालाई कुन ऋतु भनिन्छ? वर्षा ऋतु। श्रावण र भाद्र यो दुईटा महिना चाहिँ वर्षा ऋतु हो। यो महिनामा के हुन्छ? पानी परिरहन्छ। लेखनाथ पौडेलले लेख्नु भएको छ, जरा खनेर खोलाले खसाले तिरका रुख, छोटाको हाड लागेर मिल्दैन है कतै सुख। यो के भन्या भने नि, यहाँ हामी आज जसको आड लागेका छौँ हामी त छोटा हौँ के। हेर्नुहोस्, त्यो सबैभन्दा ठुलो वृक्ष भनेको कृष्णरूपी वृक्ष, रामरूपी वृक्ष, शिवरूपी वृक्षको आड लाग्यौँ भने मात्रै सबै परिस्थितिमा हामी रहन सक्छौँ, बाँच्न सक्छौँ, जोगिन सक्छौँ। तर सामान्य वृक्षको आड लाग्यो भने जसरी त्यो खहरे आएर त्यो खोला खरेको दायाँ बायाँका वृक्षहरूलाई लडाइदिन्छ, ढालिदिन्छ, बगाइदिन्छ, त्यसै गरी त्यो ठुलो वृक्ष कृष्णरूपी वृक्षको आड लाग्नुपर्छ, शिवरूपी वृक्षको आड लाग्नुपर्छ, रामरूपी वृक्षको आड लाग्नु पर्दछ। र वर्षा ऋतुमा के हुन्छ बुझिबक्सेला भने खुब पानी पर्छ, पानी पर्छ। पानी परेपछि के हुन्छ? खोला नालाहरू सबै धमिलो हुन्छ, मैलो हुन्छ, फोहोर हुन्छ, नराम्रो हुन्छ। त्यो फोहोर देख्दा, नराम्रो देख्दा, मैलो देख्दा, धमिलो देख्दा हाम्रो मन के हुन्छ? मन बिग्रिन्छ।
मैले यहाँलाई अहिले बिन्ती गरिसकेँ, यो सबै मनसँग सम्बन्धित छ बुझिबक्सेला। दृश्यले मनलाई प्रभाव पार्दछ। हामीले राम्रो देख्यौँ भने मन खुसी हुन्छ, नराम्रो देख्ने बित्तिकै मन दुखी भइहाल्छ। हेर्नुहोस् त, दृश्यले मनलाई प्रभाव पार्छ। हामीले राम्रो सुन्यौँ भने मन खुसी हुन्छ, नराम्रो सुन्ने बित्तिकै मन दुखी हुन्छ। श्रवणले मनलाई प्रभाव पार्दछ, दृश्यले मनलाई प्रभाव पार्दछ, बोलीले मनलाई प्रभाव पार्दछ, भोजनले मनलाई प्रभाव पार्दछ, स्पर्शले मनलाई प्रभाव पार्दछ। त हामीले राम्रो देख्यौँ भने मनले के भन्छ? आहा भन्छ। नराम्रो देख्ने बित्तिकै आहा भन्छ भन्दैन। राम्रो सुन्न पाउँदा मनले खुसी हुन्छ, आहा भन्छौँ हामी, मन खुसी हुन्छ। नराम्रो देख्ने बित्तिकै मन दुखी भइहाल्छ। त अहिले वर्षा ऋतुमा हामीले जताततै के देख्छौँ भने खोला नालाहरू धमिलो, बाढी आएको फोहोर नराम्रो देख्छौँ। त्यसले के गर्छ भने मनलाई प्रभावित पार्छ, मन बिग्रिन्छ। नराम्रो देख्ने बित्तिकै मन दुखी हुन्छ, मन बिग्रिन्छ। र त्यो मन नबिग्रियोस् भन्नका लागि, यो मन दुखी नहोस् भन्नका लागि हामी कहाँ जान्छौँ? भगवान शिवजीको शरणमा जान्छौँ। कारण यही हो। हेर्नुहोस्, शिवजीको मन्दिरमा जान्छौँ, शिवजीको भक्ति गर्छौँ, शिवजीको पूजा गर्छौँ, शिवजीलाई जलधारा लगाउँछौँ। के शिवजीलाई यी कुनै वस्तुको खाँचो होला त? जसको शिरमा नै जटामा गङ्गा छन् तिमीसँग भन्छौँ नि हामी, जसको जटामा नै गङ्गा बगिरहनु भएको छ, अनि शिवजीलाई के प्यास लागेर, खरो भएर, गर्मी भएर हामीले लगेर त्यो पानी हाल्ने होला त, जल हाल्ने होला त? होइन। त्यो हालेर हामीले के गरेको हो भने हाम्रो मनलाई खुसी बनाएको हो, हाम्रो मनलाई प्रसन्न बनाएको हो। त्यसैले यो सबै विषय मनसँग सम्बन्धित छ। हामी कृष्ण झोलन उत्सव गर्छौँ। यो उत्सव गरेर के गरिरहेका छौँ भने हामीले मनलाई खुसी बनाइरहेका छौँ। हामी खुसी भयौँ भने भगवान खुसी हुनुहुन्छ, हामी दुखी भयौँ भने भगवानलाई पनि दुःख लाग्छ। किन भन्नु होला भने नि, हामी सबै भगवानका सन्तान हौँ के। जसरी हजुर हाम्रा सन्तान हाँस्दा नाच्दा खेल्दा खुसी हुँदा हामी खुसी हुन्छौँ नि, हाम्रा सन्तान दुखी भए भने, हाम्रा सन्तान रोगी भए भने, हाम्रा सन्तान पीडित भए भने ती सन्तानको दुःख देखेर हामी पनि दुखी हुन्छौँ, हामी सुखी हुन सक्दैनौँ। त्यसै गरी हजुर हामी जति खुसी हुन्छौँ त्यति भगवान खुसी हुनुहुन्छ। हामी जति प्रसन्न हुन्छौँ, जति हामी निरोगी हुन्छौँ, त्यति नै भगवानलाई मनपर्छ, भगवान खुसी हुनुहुन्छ। किनकि उहाँ त हजुर हाम्रो माता पिता हो नि त। हामी भन्छौँ नि, तमेव माता स पिता तमेव तमेव बन्धु स सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। हामी भगवानलाई भन्छौँ तमेव माता, प्रभु हजुर पहिला मेरो माता हुनुहुन्छ, स पिता तमेव, त्यसपछि हजुर पिता पनि हुनुहुन्छ, पहिला चाहिँ माता नै हुनुहुन्छ। त्यसैले आमाको स्थान चाहिँ कसैले लिन सक्दैन रे। हेर्नुहोस्, संसारमा सबै कुरा पाइन्छ है घरि घरि, तर जन्म दिने माता पाइँदैन कसै गरी। आमाको स्थान त कसैले पनि दिन सक्दैन, बुझिबक्सेर। त्यसैले भगवानलाई हामी सम्बोधन गर्दा पनि भन्छौँ नि, त्वमेव माता, हजुर पहिला मेरो माता हो अनि मात्रै पिता हो। तमेव बन्धु ससखा तमेव, त्यसपछि हजुर मेरो बन्धु हो, मेरो सखा साथी पनि हो। तमेव विद्या द्रविडम तमेव, हजुर विद्या पनि हजुर नै हो, धन पनि हजुर नै हो। त्यति मात्र कहाँ हो र, तमेव सर्वं मम देव देव। हजुर त सबै थोक हो, यो भन्दा छुट्याउनै पर्दैन। हेर्नुहोस्, भगवान के चाहिँ होइन र? त हाम्रा जो हाम्रो मातापिता हुनुहुन्छ भगवान, हामी खुसी हुँदा मात्रै भगवान खुसी हुनुहुन्छ। आफ्ना सन्तानलाई दुखी देखेर भगवान खुसी हुन सक्नुहुन्न। आफ्ना सन्तान कुलतमा लागेर कुनै मातापिता खुसी हुन सक्नुहुन्न। आफ्ना सन्तान रोगी भएर कुनै मातापिता खुसी हुन सक्नुहुन्न। त्यसैले यो सबै विषय हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ, हाम्रो मनसँग सम्बन्धित छ। बुझिबक्सेला। साम्ब सदा शिव भगवान गो, भक्तवत्सल भगवान गो। अब भगवान शिवजीको स्वरूप कस्तो छ त? कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम, भगवानको स्वरूप कपूर जस्तो सेतो छ। भगवान गोरो हुनुहुन्छ, उहाँको स्वरूप सेतो छ भनिएको छ। अब उहाँको बाहिरी अनुहारलाई सेतो भनेको हो कि उहाँ भित्रकोलाई चाहिँ सेतो भनिया हो त? यो हामीले थाहा पाउनुपर्छ। सेतो कुनै रङ होइन, ध्यान दिनुहोला। सेतो भनेको शून्यता हो, निराकार हो। भगवान शिवजी सधैँभरि शून्यतामा रहनुहुन्छ, निराकार रहनुहुन्छ, ध्यानमा रहनुहुन्छ। र जो व्यक्ति ध्यानमा रहन्छ ऊ अमर बन्दछ, उसलाई कालले प्रभाव पार्दैन। किन भन्नुहोला भने नि, ध्यानमा हजुर हामी शून्यतामा हुन्छौँ। शून्यतामा भएको बेलामा त्यहाँ समयको गणना हुँदैन, समयलाई नै काल भनेको हो। त्यही भएर भगवान कृष्ण त्यो कालयवनले लखेटेपछि गुफाभित्र छिर्नुभयो नि, त्यो गुफाभित्र छिर्नु भनेको अन्तर्जगतमा प्रवेश गर्नु हो, ध्यानमा गएको हो भगवान कृष्ण। कालले लखेट्यो, त्यो समयले लखेट्यो। त जब हजुर हामीलाई यो कालले लखेट्छ भने त्यतिखेर कालबाट बच्ने एउटै उपाय छ, त्यो हो ध्यान। ध्यान गरेपछि हामी शून्यतामा जान्छौँ, शून्यतामा समय रहँदैन। समय नभएको अवस्थामा त्यो कालले हामीलाई प्रभाव पार्न सक्दैन। हो, भगवान शिवजीको स्वरूप त्यही हो, कर्पूर गौरम करुणावतारम, जो करुणाको अवतार हुनुहुन्छ। हिजो एकादशी महात्म्यमा त्यहाँ शिवजीको प्रसङ्ग आएको थियो। यो चतुर्मासमा भगवान शिवजीको प्रतिमा बनाएर डमरू लिनुभएका, त्रिशूल लिनुभएका, वृषभदेवमाथि रहनुभएका त्यस्ता शिवजीको प्रतिमा दान गर्नु रे। जो शिवजीले हेर्नुहोस् त, संसारमा उहाँको अगाडि दुईटा चिज एकैचोटि आएको थियो, अमृत पनि विष पनि। शिवजीले के गर्नुभयो? अमृत अरूको लागि छोडिदिनु भयो, विष आफूले ग्रहण गर्नुभयो। यसबाट हामीले के बुझ्नुपर्छ भने अरूको कल्याणका लागि आफूले बरु केही समय दुःख भोग्नु परोस्, केही समय पीडा भोग्नु परोस्, अप्ठ्यारो परिस्थिति भोग्नु परोस्, तर म एउटाले केही समय दुःख भोगेर मैले यो नमिठो चिज खाएर अरू धेरैले मिठो खान पाउँछन् भने म त्यसको लागि तयार हुन्छु भनेर भगवान शिवजीले हलाहल विषलाई ग्रहण गर्नुभयो र अमृत चाहिँ अरूको लागि छोडिदिनु भयो। हेर्नुहोस्, त्यो स्वभाव, त्यो गुण भगवान शिवजीमा छ। त्यसैले उहाँ करुणावतार हुनुहुन्छ। संसार सारम, जो भगवान शिवजी यो जगतको एकमात्रै सार तत्त्व हुनुहुन्छ। भुजगेन्द्रहारम, भगवान शिवजीले नागको माला ग्रहण गर्नुभएको छ। अब हजुरहरूले श्री स्वस्थानीको कथा पढ्नु भएको छ, त्यहाँ के लेखा छ भने दक्ष प्रजापतिले भन्छन् शिवजी त सर्पको माला लगाउनेवाला हुन्। दक्षले चाहिँ सर्पको माला लगाउनेवाला भन्छन्, तर शिवजीले सर्पको माला लाउनुहुन्न, नागको माला लाउनुहुन्छ। यो के भने हो त? यो नाग भनेको के हो, सर्प भनेको के हो त? यो चिज हामीभित्र छ बुझिबक्सेला। हामीभित्र सातवटा ऊर्जाका केन्द्रहरू छन् जसलाई चक्र भनिन्छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार। यी सातवटा ऊर्जाका केन्द्र छन्, सातवटा स्वास्थ्यका केन्द्र छन् जसलाई चक्र भनिन्छ। यही चक्रभित्र हाम्रो कुण्डलिनी ऊर्जा हुन्छ, त्यो सर्प नाग जसै गरी बेलिएर बसेको हुन्छ। 3 र आधा भएर 3.5 चोटि बेलिएर बसेको हुन्छ। यही कुण्डलिनी ऊर्जालाई नाग पनि भनिन्छ, सर्प पनि भनिन्छ। बुझिबक्सेला। सकारात्मक ऊर्जालाई नाग भनिन्छ, नकारात्मक ऊर्जालाई सर्प भनिन्छ। परीक्षितले शमीकका गलामा सर्प लगाउनु भयो भनेको छ नि, त्यो एउटा कथा हो। परीक्षितले आफूभित्र भएको नकारात्मक ऊर्जा शमीकमाथि प्रयोग गरेका हुन्। हेर्नुहोस्, हामीले संसारलाई जे दिन्छौँ संसारले हामीलाई त्यही फिर्ता दिन्छ। प्रकृतिले, ईश्वरले हामीलाई त्यही फिर्ता दिनुहुन्छ। हामीले अरूमाथि नराम्रो व्यवहार गर्यौँ भने हामीलाई पनि त्यही व्यवहार आउँछ, फर्किन्छ त्यो। हामीले अरूमाथि राम्रो व्यवहार गर्यौँ, सबैको भलो चितायौँ भने हामीलाई त्यही कुरा आउँछ। प्रकृतिले, ईश्वरले त्यही दिनुहुन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनिएको छ। हामीले जे चिताउँछौँ त्यही कुरा पुग्छ। शिवजीले कहिले पनि सर्पको माला लाउनुहुन्न, तर दक्षले किन सर्पको माला लगाउँछन् भने भन्नुहोला भने उनले त गाली गरेको हो नि त, उनले त निन्दा गरेको हो। निन्दा गर्दा, गाली गर्दा कसैले हजुर राम्रो, ज्ञानी, गुणी कसैले भन्छ भन्दैन, तिमी त नराम्रो, काम नलाग्ने, दुर्गुणी आदि आदि भनेर त गाली गर्छन्। त्यसैले दक्षले जहाँ शिवजीले निन्दा गर्छन् त्यहाँ सर्पको माला भनेर लेख्या छ, जहाँ शिवजीको गुणको व्याख्या छ त्यहाँ नागको माला भनेर लेखिएको छ। त्यो चिज हामीभित्रै छ बुझिबक्सेला। हामीभित्र भएको पोजिटिभ सकारात्मक ऊर्जा नाग हो, हामीभित्र भएको नकारात्मक ऊर्जा सर्प हो। शिवजीले त्यो सकारात्मक ऊर्जालाई धारण गर्नुभएको छ। भुजगेन्द्र हारम भनेको त्यही हो। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जो हाम्रो हृदयमा रहनु भएको छ भगवान शिवजी, हामी मन्दिर भन्छौँ नि, मनको दिर भनेको ढोका खोलेर हेऱ्यौँ भने शिवजीलाई आफैभित्र भेट्छौँ। हामीले आफ्नो मनको ढोका खोल्न सक्यौँ भने भगवान कृष्णलाई आफैभित्र भेट्छौँ, भगवान रामलाई, भगवान नारायणलाई, माता दुर्गालाई हामी आफैभित्र भेट्दछौँ। बुझिबक्सेला। उहाँ कहाँ टाढा हुनुहुन्छ र, कहाँ पर हुनुहुन्छ र, कहाँ अन्त हुनुहुन्छ र? उहाँ त सधैँ सधैँ हाम्रा साथमा हुनुहुन्छ। यदि भगवान हजुर हाम्रो साथमा हुनुहुन्न थियो भने अहिले म बोल्न सक्दिनँ थिएँ, हजुरहरूले सुन्न सक्नुहुन्न थियो, यी आँखाले देख्दैन थिए, यो नाकले सुँग्दैन थियो, यो छालाले तातो चिसो अनुभव गर्न सक्दैन थियो। त्यसैले भगवान चेतनाको रूपमा, आत्माको रूपमा हामीसँग हुनुहुन्छ। त्यसैले हाम्रा यी सारा क्रियाहरू भइरहेका छन्। हामी कोही व्यक्ति बिरामी हुनुभयो भनेर भेट्न जान्छौँ नि, गयौँ, उहाँ चाहिँ बितिसक्नु भएको रहेछ र ठाउँ सारिसकेका रहेछ भने हामी गएर के भन्छौँ भने मैले त उहाँलाई भेट्न पनि पाइनँ, मुख देख्न पाइनँ भन्छौँ। हो कि ल भन्नुहोस् त, किन नभेट्नु? त्यहीँ अलिकति पर ठाउँ सारेछ बाहिर तुलसा मठ नजिक गएर भेटे भइगयो नि। फेरि हामी भन्छौँ के मैले भेट्न पाइनँ, त्यहीँ हुनुहुन्छ त गएर यसो मुख खोलेर हेरे भइगयो नि। हामी फेरि के भन्छौँ भने मैले त देख्न पनि पाइनँ, बोल्न पनि पाइनँ, भेट्न पाइनँ आदि आदि भन्छौँ। हो कि ल भन्नुहोस्।
शरीर त्यहीँ छ र पनि हामी त्यहाँ हुँदा हुँदै नै भेट्न पाइन भनिरहेका छौँ, मैले देख्न पाइनँ भनिरहेका छौँ। त्यहीँ छ त्यो शरीर भनेपछि त्यो शरीर भएर पनि त्यो शरीरको अस्तित्व कुन बेलासम्म रहेछ भने नि त्यो चेतना छउन्जेलसम्म, त्यो आत्मा छउन्जेलसम्म, त्यो शिव तत्त्व रहुन्जेलसम्म। शिवजीको त्यो इकार हट्ने बित्तिकै के हुन्छ? शव हुन्छ। त्यो शिव तत्त्वको इकार, त्यो आत्मतत्त्व, त्यो चेतना हामीसँग भएको हुनाले हामी यहाँ छौँ। उसले छोडादिन हामी के भन्छौँ भने त्यहाँ भएको व्यक्तिलाई पनि मैले भेट्न पाइनँ भन्छौँ, त्यही हुँदा हुँदै पनि। भनेपछि त्यो शरीरको अस्तित्व कहिलेसम्म रहेछ भने त्यो चेतना हुन्जेलसम्म, त्यो आत्मतत्त्व रहुन्जेलसम्म मात्रै हजुर हाम्रो शरीरको अस्तित्व छ। उसले छोडेको दिनमा यो शरीरको अस्तित्व छैन। हेर्नुहोस्, यति गहिरो सम्बन्ध छ भगवानसँग हाम्रो। त्यसैले त अर्जुनले जीवनभरि भगवान कृष्णलाई सखा बनाउनु भयो, साथी बनाउनु भयो। हाम्रो जीवनको असली साथी नै भगवान हो। हेर्नुहोस्, हामी एकले अर्कालाई मेरो जीवन साथी भन्दा देखाउँछौँ नि, त्यहाँभन्दा पनि नजिकको साथी चाहिँ भगवान हो। हेर्नुहोस्, हाम्रा जीवन साथीले हामीलाई छोडेर गए पनि हामी हुन्छौँ, तर भगवानले छोड्या दिन हामी हुन्छौँ? हुँदैन। भनेपछि हाम्रो सबैभन्दा नजिकको साथी को हो भन्नुहोस् त? भगवान हो कि होइन? त आउनुहोस् फेरि एउटा भगवानको नाम सङ्कीर्तन भजन गरौँ अनि फेरि हामी सत्सङ्गमा अगाडि बढ्नेछौँ। र अब माताजी समय के छ भनिबक्सेला, नत्र भने म टुङ्ग्याइदिन्छु। हजुर 10 मिनट। हस्,
नाचौँ न त एउटा भजनमा है।
हो नाचौँ। जो नाच्छ ऊ धेरै बाँच्छ भनिएको छ। त्यसमा पनि भगवानको भजनमा नाच्दा चाहिँ पृथ्वी माता पनि खुसी हुनुहुन्छ अरे के। पृथ्वी मातालाई चाहिँ हजुर हामीले भजनमा नाच्दा उहाँलाई मालिस गरे जस्तो हुन्छ अरे। अनि त्यो ऐपछि गएर पार्टीमा नाच्छौँ नि गीतहरूमा, त्यहाँ नाच्दा चाहिँ पृथ्वी मातालाई हिर्काएको जस्तो हुन्छ अरे। त्यही भएर नाच्ने ठाउँ यो हो, यहाँ नाच्नुपर्छ।
श्री कृष्ण कन्हैयालालको।
जय हो वत्सल भगवानको। अहिले नाच्दा पनि मन खुसी भयो है। यो नाच्दा मन खुसी हुन्छ, त्यही भएर नाच्नुपर्छ। जसले नाच्न र हाँस्न जान्दैन उसले जीवन जिउन पनि जान्दैन। त्यसैले यो जगतमा सबैभन्दा पहिला शिवजी नाच्नु भएको हो। हेर्नुहोस्, शिवजीलाई नटराज भनिन्छ, नाच्नमा नम्बर 1। भगवान कृष्ण नटवर, उहाँ पनि त्यस्तै नाच्नमा। नाच्दा के हुन्छ भने मन खुसी हुन्छ। त्यही भएर भगवानले हजुर हामीलाई नाच्न पनि सिकाउनु भएको छ, खुसी हुनका लागि, खुसी भएर जिउनका लागि। साम्ब सदा शिव भगवान गो, सत्य सनातन धर्म गो। र हामीले यो श्रावण महिनामा किन शिवजीको पूजा गर्ने, किन आराधना गर्ने, किन व्रत गर्ने भन्दा यो मनलाई खुसी बनाउनका लागि। भगवानलाई के खाँचो छ र बेलपत्रको, जलको, दुधधाराको, अक्षताको, तिलजौको, जसले यो संसार प्रकट गर्नुभएको हो, उहाँलाई के ती वस्तुको आवश्यकता होला त? उहाँलाई त प्रेम चाहिएको छ। यो सारा जगत नै प्रेमद्वारा नै सृष्टि हुन्छ, प्रेमद्वारा नै पालन हुन्छ र संहार पनि प्रेमद्वारा नै हुन्छ। आश्चर्य लाग्दा जहाँ संहार हुन्छ, जहाँ मारकाट हुन्छ, त्यहाँ पनि प्रेम होला त? प्रेम नभइकन त्यो पनि सम्भव छैन। हामीलाई लाग्छ नि कसैले कसैलाई पिट्छ, कसैले कसैलाई मार्छ, त्यहाँ प्रेम होला भन्ने लाग्छ। त्यो प्रेम भएर नै त्यस्तो गरे। कसैले कसैसँग प्रेम गर्थ्यो, त्यसैले कसैलाई उसले मारिरहेको छ। कसैले कसैलाई प्रेम गर्छ, त्यसैले ऊ अर्कोलाई पिटिरहेको छ।
बिना प्रेम केही पनि हुँदैन। हेर्नुहोस्, मैले कसैलाई मार्छु भने पनि म कसैलाई प्रेम गर्थेँ, त्यहाँ अवरोध हुन लाग्दा अर्कोलाई मारिया हो कि। हेर्नुहोस्, म कसैलाई प्रेम गर्थेँ, त्यहाँ अवरोध हुँदा अरूलाई मैले पिटिया हो कि। हेर्नुहोस्, बिना प्रेम केही पनि हुँदैन। त्यस्तो छ जगत। तर हामीले त्यस्तो नकारात्मक प्रेम होइन, सकारात्मक प्रेम गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै सुखी रहून्, सबै प्रसन्न रहून्, सबै हाँसुन्, सबै नाचुन्, सबै बाँचुन्, सबै स्वस्थ रहून्, सबै मस्त रहून्, कोही पनि दुखी हुन नपरोस्, कोही पनि रोगी हुन नपरोस्। त्यो भावले रहनु नै नाग धारण गर्नु हो। जसरी शिवजीको गलामा नाग छ, जब हजुर हामी सकारात्मक भावले बाँच्छौँ भने मान्नुहोस् हाम्रा गलामा पनि नाग छ, हामीमा पनि त्यो नाग छ भन्ने कुरा बुझ्नु पर्दछ। भक्तवत्सल भगवान गो भन्दै विशेष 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 मानव कल्याण समाजका संस्थापक अध्यक्ष श्रद्धेय देवी सुमी मानवज्यू, उहाँले यो दिव्य सत्सङ्गको आयोजना गर्नुभयो, कृष्ण झुलन महोत्सवको आयोजना गर्नुभयो र आज हजुर हामी सबैलाई यो बालशाखा आश्रममा जोड्नुभयो र हजुर हामी आज जोडिने, एक अर्कामा परिचित हुने, भेट गर्ने, दर्शन गर्ने यो जुन सौभाग्य हजुर हामीलाई प्राप्त भयो। यज्ञ भनेको नै त्यही हो, जहाँ धेरैभन्दा धेरै जनको मन र भावना जोडिन्छ त्यसैलाई यज्ञ भनिन्छ। यज्ञले मन र भावनालाई जोड्दछ। मन र भावनालाई यदि त्यसले तोड्छ भने त्यो यज्ञ हुँदैन। यज्ञको अर्थ त्यो हो। र आज यो सत्सङ्ग यज्ञको उहाँले आयोजना गर्नुभयो र हजुर हामी सबैजना यहाँ यो बाल शाखामा उपस्थित भएर हामीले एक अर्कालाई जान्ने, चिन्ने र श्रावण महिनामा विशेष गरेर शिव मन्दिर जानुको अर्थ के हो, शिवजीको भक्ति गर्नुको अर्थ के हो, यो हामीले बुझ्यौँ। यो हाम्रो सबै विषय मनसँग सम्बन्धित छ, मनलाई खुसी बनाउनका लागि हो। शिवजी त उसै खुसी हुनुहुन्छ, हामीले फुल चढाए खुसी, नचढाए बेखुसी हुने होइन। उहाँ त सधैँ ध्यानमा, सधैँ प्रसन्न। तर हामी खुसी हुँदा शिवजी अझ बढी खुसी हुनुहुन्छ, किनकि हामी उहाँका सन्तान हौँ। सन्तान दुखी भएर कुनै पनि मातापिता सुखी रहन सक्नुहुन्न। यस अर्थमा म उहाँलाई हृदयदेखि नै शुभभाव, हार्दिक नमन अर्पण गर्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण भक्तिमयी माता पिता भक्तवृन्दहरू, हामीले यो यस्तो दिव्य धाममा आएर, यो पवित्र स्थानमा आएर, यो देवालय नै हो। हेर्नुहोस्, यो सेवा गर्ने स्थान यो देवालय हो। त्यो शिवजीको जस्तो गुण नआइकन सेवाभाव हामीमा जन्मिँदै जन्मिँदैन। जो करुणावतार हुनुहुन्छ, कल्याण स्वरूप हुनुहुन्छ शिवजी, सम कल्याणम करोति इति शङ्करः। शङ्कर शिवजीको अर्थ नै हुन्छ कल्याण। हाम्रो यो संस्थाको नाम हो मानव कल्याण समाज। हामी कल्याणको लागि हिँड्छौँ भने अब मान्नुहोस् हाम्रो यात्रा शिव तत्त्वसँग सम्बन्धित छ। हामीले यो शिवजीले गर्ने कर्म गरिरहेका छौँ, जुन कर्म देवी सुमी मानवजीले गर्नुभएको छ। आज कति घर परिवार दुईजना चारजना त सँगै बस्छ, नसक्ने अवस्थामा छन्, तर हेर्नुहोस् त आज कति आमा बुवालाई आफ्नो मातापिता बनाएर, कति छोराछोरीहरूलाई आफ्नो छोराछोरी बनाएर ठुलो परिवारमा बस्नु भएको छ। जसरी शिवजी नागलाई पनि आफ्नो साथमा राखेर, मुसालाई पनि आफ्नो घर परिवारमा राखेर, बैल साँडेलाई पनि आफ्नो घर परिवारमा राखेर, सिंह बाघलाई पनि आफ्नो घर परिवारमा राखेर, जो एकअर्काका कट्टर विरोधी तर उनीहरूलाई मिलाएर राख्नु भएको छ। त्यसै गरी उहाँले पनि को कहाँ जन्मेको होला, को कहाँ हुर्केको होला, तर हेर्नुहोस् त आज ती सबैलाई शिवजीले जसरी मिलाएर आफ्नो घर परिवारमा फरक विचार भएका, फरक दृष्टिकोण भएका, फरक ठाउँमा जन्मेका, फरक ठाउँमा हुर्केका ती सबैलाई आफ्नो परिवार बनाएर मिलाएर राख्नु भएको छ। त्यसै गरी उहाँले पनि त्यो सत्कर्म गर्नुभएको छ। म उहाँलाई हृदयदेखि नै नमन गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मलाई पनि उहाँले अस्ति बिहान फोन गर्नुभयो, गुरुदेव हामी बालशाखामा यसरी सत्सङ्ग कार्यक्रम कृष्ण झुलन उत्सव गर्दैछौँ, र हजुर पनि उपस्थित हुनुपर्छ र हामी सबै मिलेर रमाइलो गर्नुपर्छ। भगवानको कथा केही हजुरले सुनाउनुपर्छ भन्नुभयो, जुन सौभाग्य आज मलाई प्राप्त भयो। यो यस्तो पवित्र मन्दिरमा आएर म आफूलाई अत्यन्तै भाग्यमानी ठान्दै उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्दहरू, यहाँहरू सबैका पितृहरूको परम गति प्राप्ति होस्, परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्, सन्ततिको रक्षा भगवान श्रीहरिले गर्नुहोस्। धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थ छन्। धर्म भनेको नि कर्मलाई नै धर्म भनेको हो। हामीले गरेको राम्रो कर्म धर्म हो, हामीले गरेको नराम्रो कर्म पाप हो, अधर्म हो। सद्धर्मद्वारा सत्कर्मद्वारा अर्थ आर्जन गर्नुपर्छ, त्यो पनि एउटा पुरुषार्थ हो। आज हजुर हामीले कमाएको पैसा काहीँ लगेर लुकाउनु पर्या छ? छैन नि। हजुर हामीले कमाएको पैसा अरूको नाममा लगेर राख्नु पर्या छ? छैन नि। किनकि हामीले सत्कर्मद्वारा कमाएका छौँ। त्यसैले हामी ढुक्कसँग पारदर्शी हिसाबले पैसा राख्न पाएका छौँ, धन राख्न पाएका छौँ। अस्ति समाचार आएको थियो, रामेछापकी कता हो, कति करोड हजारका पैसै बगाए अरे भने। शास्त्रले भनेको छ अन्त्य नारायण स्मृति भनेर, अन्तिम श्वास छोड्दा भगवानको याद गर भनेको छ। त्यो अन्तिम श्वास कुन हो न मलाई थाहा छ न हजुरहरूलाई थाहा छ, कसैलाई पनि थाहा छैन। समस्या चाहिँ यही एउटा छ। तर हजुर हामीलाई यो कुरा थाहा छ नि त, एउटा न एउटा श्वास अन्तिम हुन्छ, यो कुरा त हामी सबैलाई थाहा छ। अब भन्न खोजेको कुरो के हो त भन्नु होला भने हामीले के बुझ्नु पर्यो नि भने मेरो जीवनको कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने कुराको विचार गरेर प्रत्येक श्वास छोड्दा भगवानको याद गर्नु भने चाहिँ त्यो हो। हेर्नुहोस्, अहिले मैले यही भन्दै गर्दा कतिले यो संसार छोडिसकेका छ, होइन? म त भरेदेखि सम्झिन्छु, भोलिदेखि सम्झिन्छु भनौला, ठिक्क अहिले 2:42 को कतिका जीवनमा 43 मिनट आउँदैन, 44 मिनट आउँदैन, अनि म भरेदेखि भगवान सम्झिन्छु, म भोलिदेखि सम्झिन्छु भनेर पाइएला त? अहिले हामी पशुपतिमा जाउँ त त्यहाँ त जलिरहेका छन् कोही, कसैलाई ब्रह्मनालमा राखेर पानी मुखमा लगाइरहेका छन्, उनले पाउँछन् अब नारायण भन्न, उनले पाउँछन् अब सत्कर्म गर्न। त्यसैले हजुर हामी किन आएका हौँ रे भने नि, केही काम नहुलो नगरी नजाउँ अकालमा हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ म भित्र जीवन्त मनुष्य देऊ, केही काम नौलो नगरी नजाउँ। हजुर हामी केही न केही नौलो काम गर्नलाई यो संसारमा आएका हौँ, जसरी हाम्रो देवी सुमी मानवजीले गर्नुभएको छ। त्यो कर्म गर्न हजुर हामी यहाँ आएका हौँ। अकालमा हे म मरि नजाउँ, म किन नमरौँ भने नि म सेवा गर्नका लागि, यस्तै सत्कर्म गर्नका लागि, मानव कल्याण गर्नका लागि म बाँचौँ, म नमरौँ। अर्कालाई दुःख दिनलाई म किन बाँच्नु पर्यो?
अरूलाई पीडा दिनका लागि म किन बाँच्नु पर्यो? म बाँच्नु नै छ भने म यस कारणले बाँचौँ, म अरूको सेवा गर्नका लागि बाँचौँ, म अरूको कल्याण गर्नका लागि बाँचौँ, त्यसका लागि म बाँच्नु पर्दछ। आयुष्य देऊ र भविष्य देऊ, मलाई आयुष्य पनि दिनुहोस् हे प्रभु, मलाई भविष्य पनि दिनुहोस्। म भित्र जीवन्त मनुष्य देऊ। हजुर, हामीभित्र एउटा जीवन्त मनुष्य जन्मिनु पर्नेछ। यहाँ मनुष्य शरीर लिएर आउँदैमा सबै मान्छे बन्दैनन्। हेर्नुहोस्, हामीभित्र झगडा गर्ने स्वभाव छ भने त्यो कसको स्वभाव हो थाहा छ? त्यो कुकुरको स्वभाव हो भनिएको छ। सबैले बरा होस् खरै संस्तुत पुरुष पशु। हामी केवल खानामा मात्रै दौडिन्छौँ भने त्यो कसको स्वभाव हो थाहा छ? त्यो सुँगुरको स्वभाव हो भनिएको छ। हामी शान्तिनो पद प्रतिष्ठामा घमण्ड गर्छौँ र म यो भन्न हिँड्छौँ भने त्यो कसको स्वभाव हो भनिएको छ थाहा छ? त्यो ऊँटको स्वभाव हो भनिएको छ। त्यसैले यो शरीर ल्याउँदैमा सबै मान्छे बन्दैनन्। हेर्नुहोस्, मानव बन्नका लागि आफूभित्रको त्यो दानव स्वभावलाई हटाउनु पर्दछ, तब मात्र हजुर हामी मानव बन्दछौँ र एउटा सच्चा मानव बनेर समाज सेवा गरेर अरूको लागि पनि काम लाग्ने बनेर हामी रहनु पर्दछ भन्दै।